नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज म कुरा गर्नेछु नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहको असुली धन्दाबारे। टोलेगुण्डा जसरी ज्ञानेन्द्र शाह व्यापारी र उद्योगीसँग कसरी हप्ता उठाउँथे थाहा पाउन भिडियो लास्टसम्म हेर्नुहोला।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
यो थियो 7 फागुन 2081 मा ज्ञानेन्द्र शाहको भाषणको चर्चित लाइन। यो एउटा वाक्यले राजावादी समूह र केही दलहरूलाई सडकमा आउन उक्सायो। सडक, सदन र सामाजिक सञ्जालमा राजा आऊ देश बचाउको नारा गुन्जिन थाल्यो। तर के ज्ञानेन्द्र शाहलाई साँच्चीकै देशको चिन्ता लागेको हो त? दरबारको आडमा असुली धन्दा चलाउने ज्ञानेन्द्र शाहलाई देशको चिन्ता लागेको हो कि आफ्नो असुली धन्दाको चिन्ता लागेको हो? रोल क्रममा नभए पनि प्रारब्धले दुई पटक राजा हुने बिरलाकोटी मौका पाएका हुन् ज्ञानेन्द्र शाहले। एकपटक 2007 सालमा र अर्को पटक विरेन्द्रशाहको वंशनाश भएपछि। 2007 सालमा त्रिभुवन शाह सपरिवार भारतीय दूतावासमा शरण लिन गए। राणा प्रधानमन्त्री मोहन शमशेरले नाबालक ज्ञानेन्द्रलाई राजा घोषणा गरिदिए। बालकैमा राजा बनेका ज्ञानेन्द्रमा आफू त राजा भइसकेको मान्छे हुँ भन्ने दम्ब थियो। दाई वीरेन्द्रलाई आफू पहिले राजा भइसकेको हुँ भन्दै ज्ञानेन्द्र शाह हरेकचोटि हेप्थे। भेषबहादुर थापाको किताब राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्ममा लेखिएको छ। दार्जिलिङमा पढ्न बस्दा वीरेन्द्र र ज्ञानेन्द्रको झगडा भएको थियो। त्यतिबेला ज्ञानेन्द्रले वीरेन्द्रसँग भनेका थिए अरे, तिमी त राजा हुन बाँकी नै छ, म त राजा भइसकेको मान्छे हुँ। यो दम्ब उनको चरित्रको हिस्सा बन्यो र यही दम्ब उनको व्यापारिक र राजनीतिक चरित्रमा पनि झल्किन्छ। ज्ञानेन्द्र शाहको चरित्रमा सधैँभरि व्यापारिक लालसा हाबी रह्यो। गुण्डा शैलीमा व्यवसायमा सेयर खोज्नु ज्ञानेन्द्रको चरित्र थियो। भेषबहादुर थापाका अनुसार राजा वीरेन्द्रले राजपरिवारका सदस्यहरूलाई गरिखाउन् भनेर विभिन्न पोर्टफोलियो बाँडेका थिए। रानी ऐश्वर्य सामाजिक क्षेत्र हेर्थिन्, धीरेन्द्र शान्ति र सुरक्षा हेर्थे र ज्ञानेन्द्र पर्यटन, वन तथा वातावरण हेर्थे र यी सबै सेक्टरबाट पैसा कमाउँथे ऐश्वर्य, धीरेन्द्र र ज्ञानेन्द्र शाह। भेषबहादुर थापा लेख्छन्, उनीहरूलाई मुख्य चाहिने कुरा पैसा नै थियो। उनीहरू आफूलाई मन्त्री र प्रधानमन्त्रीभन्दा माथि ठान्थे। राजा नहुँदा पनि ज्ञानेन्द्र बिचौलिया र दलालहरूसँग मिलेर असुली धन्दा चलाउँथे। टोलेगुण्डा जसरी उनी व्यापारी र उद्योगीसँग हप्ता असुल गर्थे। नेपालमा कसैले पनि कुनै ठुलो उद्योग, होटल या व्यवसाय गर्नु अगाडि ज्ञानेन्द्र शाहलाई सर्टेन पर्सेन्ट सेयर चाहिँ नजराना टक्र्याउनु पर्थ्यो र ज्ञानेन्द्रलाई सेयर नदिएमा नेपालमा व्यवसाय गर्न लगभग मुस्किल हुन्थ्यो। ज्ञानेन्द्र शाहको यही चरित्रसँग परिचित थापाले आफ्नो किताबमा लेखेका छन्, ज्ञानेन्द्रमा व्यापारिक चाहना बढ्दै थियो। 2025 सालतिर स्विजरल्यान्डको विश्वप्रख्यात घडी कम्पनी ओमेगाले नेपालमा घडी कारखाना खोल्ने मन बनायो र त्यतिखेरका उद्योग मन्त्री नवराजसुवेदीलाई पनि यो प्रस्ताव राम्रै लाग्यो। तर ओमेगाले एउटा शर्त राख्यो, नेपालमा कसैसँग पनि साझेदारी नगर्ने। सुवेदीले आफ्नो किताबमा लेखेका छन्, उनीहरूको एउटै मात्र शर्त, हामी सरकार या प्राइभेट कसैसँग पनि साझेदारीमा काम गर्दैनौँ भन्ने थियो। यो शर्त मन्जुर हुन्छ भने एक वर्षभित्र फ्याक्ट्री चालु गर्छौँ भन्ने उनीहरूको भनाइ थियो। तर ज्ञानेन्द्रले भने नेपालमा ओमेगा घडीको कारखाना खोल्ने भए मलाई 50% सेयर चाहिन्छ भने। नेपालमा ओमेगा घडीको कारखाना ल्याउन लागेका नवराजसुवेदीले ज्ञानेन्द्रलाई 50% सेयर दिन सकिँदैन भने र यही कारण नेपालमा ओमेगा घडीको कारखाना खोल्न सकेन। र सुवेदी लेख्छन्, यही कारण मेरो र ज्ञानेन्द्रको सम्बन्ध बिग्रियो र तपाईँलाई थाहा छ यी नवराजसुवेदी को हुन्? अहिले ज्ञानेन्द्रले आफूलाई राजगद्दीमा फर्काउन छानेका कमान्डर हुन्। यो घटनाले ज्ञानेन्द्रको गुण्डा शैलीमा हप्ता असुली गर्ने चरित्र देखाउँछ। हप्ता असुलीको शैलीमा उद्योग धन्दा र व्यापारमा सेयर खोज्ने ज्ञानेन्द्रको व्यवहारसँग राजा महेन्द्र परिचित थिए र महेन्द्रले भनेको कुरा सम्झिँदै सुवेदीले आफ्नो किताबमा लेखेका छन्, वीरेन्द्र साह्रै सोझो र असल छ, तर उसभन्दा उसका भाइहरू निकै चलाक र चतुर छन्। ज्ञानेन्द्र अब व्यापार गर्छु भन्छ, ऊ चलाक छ र चतुर छ, सफल पनि हुन सक्छ, तर पछि दाजुसँग कति मिल्न सक्छ भविष्यले नै भन्ने कुरा हो। र वीरेन्द्र राजा भएपछि ज्ञानेन्द्रले अघोषित रूपमै शासन सञ्चालन कज्याएको कुरा त भेषबहादुर थापाले आफ्नो किताबमा लेखेका छन्। महेन्द्र जस्तै कडा नभएको भन्दै ज्ञानेन्द्र शाह वीरेन्द्रको सधैँ आलोचना गर्ने गर्थे। ज्ञानेन्द्रको व्यापारिक महत्वाकांक्षा कतिसम्म थियो भने उनी कालो धन सेतोसम्म बनाउन सक्थे र उनी त्यस्तै त्यस्तै काममा लाग्थे पनि। भेषबहादुर थापा अर्थमन्त्री हुँदा उनको टेबलमा गाम्बा इन्टरनेसनल नाम भएको एउटा कम्पनीको फाइल आइपुग्यो। त्यो फाइलमा नेपाली पानीजहाज चलाउने योजना थियो र त्यो कम्पनीका अध्यक्ष थिए ज्ञानेन्द्र शाह। र त्यतिखेर ज्ञानेन्द्र शाह भन्ने गर्थे, सगरमाथामा मात्र होइन समुद्रमा पनि नेपाली झन्डा फहराउनुपर्छ। यो गाम्बा इन्टरनेसनल कम्पनीको अध्यक्ष ज्ञानेन्द्र शाह भए पनि खासमा यो कम्पनीका पछाडि थिए युगान्डाबाट लखेटिएका भारतीय व्यापारीहरू। थापाले आफ्नो किताबमा लेखेका छन्, प्रतिनिधिका रूपमा युगान्डाबाट धपाइएका एकजना भारतीय नागरिक प्रस्तुत भए। युगान्डाका तानाशाह इदी अमिनले त्यहाँ भएका भारतीय मूलका ठूला व्यापारीलाई लखेटेका थिए। त्यतिबेला लखेटिएका धनाढ्य व्यक्तिहरू आफ्नो सम्पत्ति कहाँ पुर्याउन सकिन्छ भनेर खोज्दै नेपालसम्म आइपुगेका थिए। युगान्डाबाट लखेटेका ती भारतीय व्यापारीले पानीजहाज कम्पनीमा ज्ञानेन्द्रलाई सेयर दिएर नेपाल सरकारसँग 60 करोड रुपियाँको ग्यारेन्टी माग्न लगाए। त्यतिखेर नेपालको वार्षिक बजेट नै 4 अर्बभन्दा कम थियो। ज्ञानेन्द्रको नाम देखेपछि नेपाल सरकारले 60 करोड दिइहाल्छ भन्ने लागेको थियो होला युगान्डाका व्यापारीलाई। तर त्यो फाइल नै पेश नगरिकन भेषबहादुर थापा विश्व ब्याङ्कको कार्यक्रमका लागि भनेर अमेरिकाको वासिङटन गए। अमेरिकाको वासिङटनमा कार्यक्रम चलिरहँदा एक दिन अमेरिकन एक्सप्रेस बैङ्कका अन्तर्राष्ट्रिय विभाग प्रमुख लर्ड क्यामोएले फाइलमा भएको कम्पनीका बारेमा भेषबहादुर थापालाई सुनाए। लर्ड क्यामोएले त्यतिखेर थापालाई भनेका थिए, तिमीलाई त मैले कडा र इमान्दार मान्छे ठानेको थिएँ, तर तिमी त इदी अमिनले नै शङ्कास्पद भनेर निकालेको कम्पनीको ग्यारेन्टी बस्न तयार भएका छौ। लर्ड क्यामोए कहाँ यतिमै रोकिएर उनले फेरि भने, यसमा नेपाल नराम्ररी फस्यो, यसले नेपालको राज्य ढुकुटीलाई तलमाथि पार्न सक्छ है। राजपरिवारसँग मेरो सम्पर्क भएको हुँदा नेपाल नफसोस् भन्ने मेरो चाहना हो। यो सुनेपछि थापालाई लाग्यो फाइलमा कुनै निर्णय नगरेको ठिकै भएछ। उनी विश्व ब्याङ्कको कार्यक्रमबाट 4 दिनपछि नेपाल फर्के। नेपाल फर्किँदा उनको टेबलबाट फाइल सदर भएर अगाडि बढिसकेको थियो, अर्थात् नेपाल सरकार 60 करोड रुपियाँको ग्यारेन्टी बस्न तयार भइसकेको थियो। त्यसपछि भेषबहादुर थापा खुब रिसाए र उनले त्यो फाइल फिर्ता मगाए र त्यसमा लेखे, यसमा सरकार ग्यारेन्टी बस्न सक्दैन र कुनै संलग्नता पनि देखाउन चाहन्न। पानीजहाज कम्पनीको आडमा ज्ञानेन्द्र शाह युगान्डाका व्यापारीको कालो धनलाई सेतो धन बनाउन लागिरहेका थिए र यही थाहा पाएर थापाले पनि पानीजहाज कम्पनीका लागि नेपाल सरकार ग्यारेन्टी बस्दैन भनिदिए। सदर भएको फाइल रोकिएको कुरा ज्ञानेन्द्रलाई थाहा नहुने कुरै भएन। तर यता थापाले सरकारको निर्णय बदल्दा ज्ञानेन्द्र भने बेलायत पुगिसकेका थिए पानीजहाज छान्न। बेलायतको पानीजहाज निर्माता कम्पनीका कर्मचारी पनि नेपाल आइपुगे, तर नेपाल सरकार ग्यारेन्टी नबस्ने भएपछि उनीहरू फर्केर गए। आफ्नो योजना असफल भएको थाहा पाएपछि ज्ञानेन्द्र बेलायतबाट रिसाउँदै फर्किए। नेपाल फर्के लगत्तै उनले भेषबहादुर थापालाई आफ्नो घर अर्थात् निर्मल निवासमा चिया खान बोलाए। थापा निर्मल निवासमा पुग्ने बित्तिकै ज्ञानेन्द्रले भने, मैले त नेपालको झन्डा समुद्रमा पुगोस् भनी चाहेको थिएँ, त्यसमा तिमीले विरोध गरेको सुने। थापाले पानीजहाज बेच्ने कम्पनी र त्यसबाट हुने नाफा नोक्सानबारे अध्ययन नभएको सुनाए। थापाले यस्तो सुनाइरहँदा ज्ञानेन्द्रको हाउभाव फेरिसकेको थियो। अनि थापाले भने, एउटा अर्थशास्त्री समेत भएको नाताले सरकारलाई यसमा हात नहाल्न सुझाव दिन्छु। सरकार आफै व्यक्तिगत रूपमा साधन सम्पन्न हुनुहुन्छ भने एक्लो निर्णय लिन सक्नुहुन्छ, तर अर्थ मन्त्रालय यसमा संलग्न हुन सक्दैन। अर्थमन्त्रीका नाताले म त्यत्रो रकमको ग्यारेन्टी र राष्ट्र बैङ्कबाट लगानी गर्ने विषय अनुमोदन गर्न सक्दिनँ। थापाको यति कुरा सुनेपछि ज्ञानेन्द्रले भने, So you are against it? हो सरकार, थापाले भने। You may go. ज्ञानेन्द्रले भेषबहादुर थापालाई निर्मल निवासबाट बाहिर पठाए र आफ्नो योजना थापाले असफल बनाएकोमा ज्ञानेन्द्र रिसाए पनि। राजाको शासनकालमा कुनै पनि उद्योग धन्दा सुरु गर्न अगाडि राजपरिवारका सदस्यलाई 51% सेयर दिनुपर्ने बाध्यात्मक व्यवस्था रहेको कुरा त उद्योगी तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले आफ्नो आत्मकथामै लेखेका छन्। उनले विभिन्न उद्योगका लागि धीरेन्द्र शाहलाई सेयर दिएको कुरा आफ्नो किताबमा लेखेका छन्। ज्ञानेन्द्रका यस्तै यस्तै असुली धन्दाका गतिविधिहरूले अन्ततः राजतन्त्रको पतन भयो। उनको बिचौलिया प्रवृत्ति, व्यापारिक लालसा र शक्ति दुरुपयोगले गणतन्त्रको बाटो खोल्यो। सूर्यबहादुर थापाले त ज्ञानेन्द्र शाह लगायतका राजपरिवारका सदस्यले चलाउने यस्तो असुली धन्दाको गतिविधिलाई भूमिगत गिरोहको संज्ञा दिएका थिए र त्यो भूमिगत गिरोहका नायक थिए ज्ञानेन्द्र शाह। खासमा यतिखेर ज्ञानेन्द्र शाहलाई देशको चिन्ता लागेको होइन, उनलाई त आफ्नो असुली धन्दा रोकिएकोमा पिर परेको हो। ज्ञानेन्द्र शाहले असुली धन्दा मात्रै कहाँ हो त, उनले त ड्रग्स पनि तस्कर गर्थे र ज्ञानेन्द्र शाहको ड्रग्स तस्करी सम्बन्धी भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु मैले। ज्ञानेन्द्र शाहको असुली धन्दाको यो स्टोरी कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। इतिहासका यस्तै रोचक कथाका लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।